हाइटेक भिजनको वार्षिक उत्सवमा हात खाली नजाने अफर, स्वरुम भिजिट गर्नेलाई समेत उपहारै उपहार। हाइटेक भिजन प्रालीले आफ्नो वार्षिक उत्सवको अवसरमा ग्राहकहरूलाई हात खाली नजाने विशेष अफर ल्याएको छ। दर्शकबिन, कम्पनीको आठौं वार्षिक उत्सवको अवसरमा चैत्र 27 गते बुधबार स्वरुम भिजिट गर्ने ग्राहकहरूलाई हात खाली नजाने अफर ल्याएको कम्पनीकी प्रबन्ध निर्देशक राधिका नेपालले जानकारी दिइन्। साथै सामग्री खरिद गर्नेहरूलाई पनि विशेष छुट र उपहार प्रदान गरिने उनले बताइन्। प्रबन्ध निर्देशक नेपालको अनुसार कम्पनीको स्वरुम भिजिट गर्ने ग्राहकहरूलाई सामान खरिद नगरे पनि उपहार प्रदान गरिनेछ। उनले भनिन्, वार्षिक उत्सवको दिन चैत्र 27 गते हाम्रा लागि विशेष दिन हो। यस दिन हाम्रा ग्राहकहरूलाई हात खाली नजाने अफर ल्याएका छौँ। ग्राहकहरू हाम्रा लागि भगवान हुनुहुन्छ, त्यसैले यस दिन स्वरुम भिजिट गरेर केही सामान नकिने पनि हाम्रा ग्राहकहरूलाई विशेष उपहारसहित पठाउनेछौँ। यसबाहेक कम्पनीको वार्षिक उत्सवको अवसरमा स्वरुम भिजिट गरी सामान खरिद गर्ने ग्राहकहरूले विशेष छुटसहित उपहार प्राप्त गर्नेछन्। हाइटेक भिजन प्रालीले विभिन्न समयमा ग्राहकहरूलाई प्रत्यक्ष फाइदा हुने गरी विभिन्न अफरहरू प्रस्तुत गर्दै आइरहेको छ। विक्रमसम्म 2074 सालमा आफ्नो सेवा सुरुवात गरेको यस कम्पनीको स्वरुम काठमाडौँको तारकेश्वर नगरपालिका 8 लामबगरमा रहेको छ। किचनमा प्रयोग हुने सम्पूर्ण सामान, इलेक्ट्रोनिक तथा फर्निचरका सामानहरू यहाँ पाउन सकिन्छ। साथै कम्पनीले नेपालभरि इलेक्ट्रोनिक तथा फर्निचरको सामान किस्ताबन्दीमा उपलब्ध गराउँदै आइरहेको छ। भोलि कमाउने भोलि तिर्ने चाहेको सामान आजै प्रयोग गर्ने भन्ने मूल मन्त्रका साथ सञ्चालनमा आएको हाइटेक भिजन प्रालीको सरल किस्ताबन्दी योजना सबैभन्दा लोकप्रिय छ। साथै कम्पनीले अनलाइन व्यापारमा पनि आफूलाई नेपालमा सबैभन्दा अगाडि उभ्याउन सफल भएको छ। अनलाइन सामान लिन चाहने ग्राहकहरूलाई घरमै सामान डेलिभरीको समेत व्यवस्था गरेको छ। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल मार्फत पनि सामानको विषयमा जानकारी लिन सकिने र अनलाइनबाटै खरिद पनि गर्न सकिने कम्पनीकी प्रबन्ध निर्देशक नेपालले जानकारी दिइन्। यसबाहेक हाइटेक भिजनमा अनलाइन मार्फत नेपालभर र विश्वको कुनै पनि कुनाबाट यो वार्षिक उत्सवमा तपाईहरुले हात खाली नजाने अफर फेरि योपालि पनि राख्नु भएको छ।
हजुर, एकदमै पोहोर पनि हामीले गरेको हो, यसपालि पनि हात खाली नजाने उपहार चाहिँ छ सर।
त्यसमा पहिलाको जुन पहिला वर्षमा पनि हामी तपाईँको रिपोर्टिङ गर्न आइपुगेका थियौँ, त्यसमा चाहिँ कतिपय यहाँ आउने ग्राहकहरूको चाहिँ गुनासो के रह्यो भने आदि चाहिँ धेरै ग्राहकहरू चाहिँ गिफ्ट ह्याम्पर नलिकन जानुभयो, त्यसमा अलिकति दुखेसो।
हजुर हजुर। त्यो चाहिँ कस्तो भएको थियो भने हामीले अब पोहोरभन्दा अघिल्लो साल चाहिँ हामीले वार्षिक उत्सव मनाएका थिएनौँ होइन। जो कस्टमरहरूले हामीलाई गरेको सपोर्ट र साथले गर्दा चाहिँ अनि हामीले अब पोहोर चाहिँ सातौँ वार्षिक उत्सव मनाउँदाखेरि चाहिँ अब हामीले चाहिँ 300देखि 500 जनाभित्र चाहिँ टार्गेट गरेर गिफ्ट रेडी गरेका थियौँ। अनि त्यसमा चाहिँ अब जो कस्टमरहरू आउनुभयो 12-1 बजे पछि अब त्यतिको साथ दिनुहुन्छ होला, त्यतिको सपोर्ट हुन्छ हामीलाई भन्ने पनि हामीले सोचेका पनि थिएनौँ। सोच्नुभन्दा धेरै नै माथि उहाँहरूले साथ र सपोर्ट दिनुभयो। अनि 12-1 बजे नै हामीले चाहिँ अड्कल गरेर रेडी गरेको गिफ्ट चाहिँ फिनिस भयो होइन, हात खाली नजाने गिफ्ट चाहिँ। अब पछि पछि बेलुका साँझतिर नजिकको कस्टमरहरू त साँझतिर पनि आउनुभयो,
8 बजीदेखि रातको 8 बजीसम्म होइन, तर 6 बजे नै यहाँ चाहिँ हजारौँ जम्मा भयो भने त्यो खालको एक्सपेक्ट गर्नु भएको छ कि छैन?
बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म छ। त्यो त अब नहोला, किनभने हामीले 6 बजे त खोल्दैनौँ, 8 बजे चाहिँ हामीले अब सोरुम खोलिसकेका हुन्छौँ। त्यो हिसाबले चाहिँ पोहोरको केही कुराहरू हामीले सिकिसक्यौँ नि त, यो भन्दा यतिको अड्कल गरे हिसाबले चाहिँ नपुग्दो रहेछ है भनेर हामीलाई त्यो केही कुराहरू गरेर परेपछि मात्रै थाहा हुन्छ कि पोहोरको क्रेज हेर्दा चाहिँ पोहोर हामीलाई धेरैले सपोर्ट गर्नुभयो, हाम्रो सोरुममा हामीले सोचे भन्दा एकदमै धेरै आउनुभयो कस्टमरहरू। त्यो हिसाबले यसपालि पनि आउनुहुनेछ भन्ने पक्कै आशा छ। त्यसको डबल चाहिँ हामीले तयारी गरिराखेका छौँ कि यसपालि चाहिँ।
अब यसमा डिस्काउन्टको कुराहरू छ, त्यसपछि गिफ्ट ह्याम्परको कुराहरू छ, अनि फेरि किन्नु हुनेहरूले पनि फेरि गिफ्ट पाउनुहुनेछ होइन त?
हजुर हजुर। त्यो सामानको त छँदैछ, अब जो सोरुममा आएर फर्किनुहुन्छ उहाँको लागि छुट्टै गिफ्ट छँदैछ।
हजुर, विशेष आकर्षण के छ यो समग्र भन्नुपर्दा यो वार्षिक उत्सवमा?
त्यसमा चाहिँ अब जस्तै हाम्रो यो चैत्र वार्षिक उत्सवको अवसरमा चाहिँ जो हाम्रो सोरुमभित्र भिजिट गर्नुहुन्छ त्यसको लागि चाहिँ उहाँले अब आएर सामान हेर्नुभयो, स्वरुम भिजिट गर्नुभयो, त्यसमा अब उहाँलाई मन नपर्ने नै हुनसक्छ, उहाँलाई आवश्यक नपरेको पनि सामान हुनसक्छ, सबै आफूलाई चाहिने नै हुन्छ भन्ने छैन। उहाँ अब केही सामान किन्नु भएन, रितै फर्किनु भयो भने नि उहाँले गिफ्ट पाउनुभयो। त्यसको लागि अब हामीसँग बिहानदेखि बेलुकासम्म जो हाम्रो सोरुमभित्र छिर्नुहुन्छ अब खाजापानको पनि व्यवस्था छँदैछ, टी कफी होइन, चिसो के खानुहुन्छ त्यो हामीले दिने सेवा उहाँले नकिने पनि हामीले दिनेछौँ। त्यही नै पहिलो कुरा चाहिँ त्यो आकर्षण छ एक।
एकदमै राम्रो छ त्यो चाहिँ।
कतिदेखि कति पर्सेन्टेज डिस्काउन्ट पाउनुहुन्छ उहाँहरूले?
डिस्काउन्ट चाहिँ अब ब्रान्ड हेरेर छ, त्यसमा चाहिँ अब तपाईँले अब कस्तो भने ब्रान्ड अनुसार डिस्काउन्ट हुन्छ। 15 देखि 25% डिस्काउन्टसम्म चाहिँ हामीले अफर दिनेछौँ, डिस्काउन्ट दिएर अफर दिनेछौँ भने त्यसमा उहाँले के किन्नुहुन्छ, single door double door refrigerator, त्यसमा वासिङ मेसिन होइन, त्यसमा सानो सामानको अब 10,000भन्दा माथितिरको त्यो क्याटेगोरी हेरेर चाहिँ हामीले गिफ्ट छुट्याएका छौँ। अब हामीले प्रचार गरे अनुसार र उहाँहरूलाई जानकारी गराए अनुसार त हामी विश्वास छौँ, किनभने विश्वास त आफूले आफूलाई एकदमै गरिराखेका छौँ, किनभने उहाँहरूले साथ र सपोर्ट धेरै दिइराख्नु भएको छ। हाम्रो भिडियोहरू मन पराउनु र उहाँले त्यो अनुसारको सामान अर्डर गर्नु भनेको नै उहाँहरू पक्कै पनि हामीलाई अझै पनि साथ दिनुहुनेछ भन्ने त्यो अनुसार हामी तयारीमै छौँ। अब आउने दिनमा र त्यो 27 गते पनि पक्कै पनि आउनुहुनेछ। पोहोरको अब हामीले 200देखि 300, 300देखि 500सम्मको टार्गेटमा चाहिँ हामीले गिफ्ट रेडी गरेका छौँ भने अहिले चाहिँ 1000देखि 1500सम्म चाहिँ रेडी गरेका छौँ, किनभने पोहोरको डबलै पनि पक्कै पनि हुनुहुनेछ भन्ने आशा पनि छ।
अन्त अरू अरू ठाउँमा किस्ताबन्दीमा लिनु पर्दाखेरि चाहिँ अब हजुरको ब्याङ्कको क्रेडिट कार्ड लिनुहुन्छ, साथै उहाँ हजुरको स्यालेरी चार्जसिट माग्नुहुन्छ, हरेक धेरै प्रक्रियाबाट जानुपर्छ नि त। तर हाम्रो त सिम्पल्ली तरिका छ नि त, हामी त प्रक्रिया एकदम धेरै सिम्पल छ। हामी चाहिँ अब नागरिकताको फोटो अनि राष्ट्रिय परिचय पत्र र अनि हामी अब चेकको भरमा आधारमा हामीले अब सामानहरू दिइरहेको छौँ नि त नि। त्यस कारणले गर्दाखेरि अब ग्राहकहरूको चाहिँ अब पोजिटिभ नै रियाक्सन छ हाम्रो चाहिँ। त्यो चाहिँ छ, किनभने पहिलाको अब रियाक्सन हेरेर अहिलेकोमा चाहिँ ग्राहकहरूमा एकदम धेरै उत्साह छ। अब हाम्रो भिडियो गए अनुसार अब जति पनि अब ग्राहकहरू हाम्रो पसलमा आउनुभयो, उहाँहरूको फर्स्ट क्वेसन नै हजुरहरूको चैत 27मा के छ, कहिले हो, के छ, कतिको अफर छ भन्ने एकदम धेरै एक्साइटेड हुनुहुन्छ उहाँहरू नि।
कहिले हो, के छ,
जे होस् उहाँहरूले चाहिँ त्यही दिन किन्ने, बरु छुट भारी छुट प्राप्त गर्छ भन्ने चाहिँ उहाँहरूले गरिरहनु भएको छ।
हजुर, अँ।
जस्तै किन्ने भनेर सोच गरेर आउनु भएकोले त्यो दिन चाहिँ हामी बरु 27 गते आएर किन्छौँ भनिराख्नु भएको हुन्छ क्या।
जे होस् यति पर्सेन्ट डिस्काउन्ट भनेपछि यसमा डिस्काउन्टहरू बुझ्नको निम्ति पसलमा भिजिट गरिरहनु भएको छ।
त्यो पनि। अनि अब किन्ने भनेर सोच गरेर आउनु भएको छ भने वार्षिक उत्सवमा आउनु है भनेर हामीले अब छुट्टै प्रक्रियाले अब निम्तो गरिराखेका हुन्छौँ नि त।
हजुर,
अनि यो सामान चाहिँ हामी त्यो बेला आएर किन्छौँ भनेर त्यो सामान नलिजानुहुन्छ कि, पर्खिराख्नु भएको छ धेरैजना।
जे होस् निम्तो यतिजनाले भयो भन्ने छ तपाईँहरूको लगभग?
यति अब सोरुममा आएकोलाई त हामीले पर्सनल्ली गरिराखेका छौँ सबैलाई, 27 गते आउनु है, 27 गते भनिरहेका छौँ। अब भिडियो मार्फत त अब देशभरि विश्वभरि बस्ने साथीहरूलाई हामीले गरिराखेका छौँ, यतिजना भनेर छुट्याउनै सकिन्न।
यो हाइटेक भिजनको नाममा धेरैले फ्रड गरिरहेको भन्ने कुराहरू छन् नि त, यो चाहिँ कसरी भइरहेछ र यसलाई रोकथाम गर्न तपाईँहरूले के कस्ता उपायहरू अपनाउनु भएको छ?
छ त्यो चाहिँ। हजुर, पहिलो कुरा त अब हामीले आफ्नो कस्टमरलाई सचेत बनाउने हो होइन। स्क्याम भनेको यो हाम्रो आइडीलाई मात्रै फलो गरेर भएको होइन, अलिकति भाइरल आइडी अरू अरू पनि बिजनेस गर्नेहरूको आइडी पनि त्यस्तै भइरहेछ। जो मैले भिडियो हेरिरहन्छु अरूको पनि होइन, हामीले हाम्रो कस्टमरलाई सचेत गराउँदाखेरि चाहिँ हामीले त्यही अनुसारको भिडियोहरू पोस्ट गरिरहेछौँ। ल है स्क्याम भइरहेछ, आज हाम्रो यो कस्टमर फसिनु भयो, उहाँको यति पैसा फस्यो, यसरी चाहिँ सामान पठाइदिन्छु भनेर पैसा लिनुभएछ भनेर पर्सनली रूपमा टिकटक आइडीबाट फेसबुकबाट चाहिँ मैले भिडियोहरू पोस्ट गरिराखेको छु। अनि अर्को कुरा हाम्रो अब फेसबुक भयो, टिकटक आइडी नै हामीले अहिले चाहिँ फेक आइडी खोलिराखेको छ एउटा, त्यो अनुसारको मैले त्यो स्क्रिनसटै देखाएर यो भिडियो चाहिँ यो आइडी चाहिँ हाम्रो होइन है, तपाईँलाई फलो आयो भने फलो ब्याक नदिनु। त्यो भिडियोमा फेरि अब तपाईँको 20,000 30,000 20,000 भनेर 18,000 भनेर फ्रिजहरूको भिडियो हालिराखेको छ। अनि हाइटेक भिजनले यति भनेको छ भनेर कस्टमर झुकिनु होला, कस्टमर ठगिनु भनेको त हामी ठगिनु जस्तै हो। यो कुरामा हाम्रो पर्सनली हिसाबले हामीले चाहिँ सचेत गराइराखेका छौँ। धेरैजना कस्टमरहरू सचेत पनि भइराख्नु भएको छ। अनि कतिले सामान अर्डर गर्दा अहिले चाहिँ मैसँगै पर्सनल्ली भेटेरै फेसबुकमा के अरे वाट्सएपमा भिडियो कल गरेर उहाँले कन्फर्म गर्नुहुन्छ कि पेमेन्ट पे गर्ने बेलामा चाहिँ, त्यो चाहिँ एकदमै खुसी लाग्छ, किनभने उहाँहरू सचेत हुनुभएछ है भन्ने जस्तो लाग्छ। अनि अब त्यसमा चाहिँ हामीले गर्ने भनेको कस्टमरलाई सचेत गराउने र कस्टमर नफसियोस् भन्ने हिसाबले चाहिँ भिडियोहरू गरिरहेछौँ, बारम्बार भनिरहेछौँ। यो कुराहरूमा म यहीँबाट पनि भन्न चाहन्छु, एकदमै सचेत हुनुहोला। सामानको कुरा गरुन्जेल केही फरक परेन, पैसा पे गर्ने बेलामा क्युआर कस्तो आउँछ र त्यो क्युआर चाहिँ कसरी कुन कम्पनीको पठाएको छ, पर्सनली छ कि कम्पनी छ भनेर चाहिँ तपाईँले भेरिफाई चाहिँ गर्नुपर्नेछ।
अब विदेशबाट धेरै साथीहरूले चाहिँ सरप्राइज गिफ्टको रूपमा एज अ तपाईँहरूलाई पठाउनुहुन्छ, त्यो बिचमै फेरि फ्रड गर्ने स्क्याम गर्नेहरू बढिरहँदाखेरि तपाईँहरूले चाहिँ अलिकति तपाईँहरूलाई अलिक टेन्सन पनि भयो जस्तो लाग्यो मलाई बिचमा।
हजुर, त्यो कुरा हाम्रो यो एउटा केस पनि परेको छ। जस्तै एउटा हामीले त अहिले चरेसको कम्बो सेटहरू दिइरहेछौँ, त्यो कम्बोमा चाहिँ मलेसिया हाम्रो कस्टमर एकजना उहाँको चाहिँ पैसा 24,000 रुपियाँ कम्बो सेटलाई हाल्नुभएछ। उहाँले त्यो स्क्यामरसँग कुरा गरेर स्क्यामरकै क्युआरमा हालिदिनु भएछ। जब पैसा फसेपछि ब्लक भएपछि उसले त पैसा पाएपछि त ब्लक गर्छ नि त, त्यो ब्लक गरेपछि चाहिँ अनि उसले हामीसँग कन्ट्याक्ट गर्नुभयो उहाँ कस्टमरले चाहिँ। त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भने उहाँले त विदेशमा बसेर कमाउनु भएको पैसा आफ्नो घरमा होइन चरेसको भाँडा जोडौँ भन्ने सोच्थ्यो नि त। अनि त्यो कुरामा हामी एकदमै दुःखी भयौँ। उहाँले पनि पहिला त कुरै बुझ्नु भएको थिएन, तपाईँहरूले नै यस्तो गर्नुभएको भन्दै हुनुहुन्थ्यो, किनभने यो स्क्याम हो हामीले होइन भनेर बुझाउँदाखेरि उहाँले बुझ्नुभयो। यसरी नै उहाँहरू अरू नफसोस् भनेर हामीले त्यो प्रायः जसो हाम्रो टिकटकमा भिडियो दिनमा एउटा दुईवटा स्क्यामरको गइरहेको हुन्छ, स्क्याम भइरहेछ, यो तरिकाले भयो, आज यसरी उहाँले यसरी पैसा पठाउनु भयो, सामान आएन भनेर। अब विदेशबाट झन् अब त्यो केस भनेको चाहिँ एकदमै दुःख लाग्छ कि, किनभने नेपालमा रहनेहरूले चाहिँ अब म्याट्रेसहरू 4-5 हजारमा आउँछ भनेर पैसा हाल्नुहुन्छ, त्यो भनेको आफूले पनि सामान मगाउँदाखेरि अलिकति बुझ्नु चाहिँ बुझ्नुपर्छ। जस्तै म अनलाइनबाट केही सामान मगाउँछु भने चाहिँ कुन आइडी हो होइन, 5,000मा कुनै म्याट्रेस त आउँदैन नि त, अहिले राम्रो खालको स्प्रिङ म्याट्रेस 5 बाई 6.5 को 5,000मा आउँछ भनेर त्यो पत्याउनु पनि हाम्रो गल्ती हो कि, अनि त्यही हिसाबले चाहिँ हामी फसिने हो कि।
यहाँ चाहिँ तपाईँहरूको स्पेसलाइजेसन अहिले त तपाईँहरूको किचन वेयरहरू होइन, त्यसपछि चाहिँ इलेक्ट्रोनिक्सदेखि लिएर फर्निचरका सबै सामानहरू छ।
किचन वेयर हजुर, इलेक्ट्रोनिक अहिले चरेसको भाँडाहरू हजुर
यसको बिचमा एकचोटि तपाईँहरूले त्यो झुला पनि गर्नुभएको थियो, त्यो चाहिँ अहिले पनि छ।
हजुर
त्यो
झुला पनि छ सर, अहिले पनि छ, किनभने मेटेलको काम पनि हाम्रो आफ्नै कारखानाबाट हुन्छ। अनि त्यसमा चाहिँ अब फर्निचर मेटेल सबै कारखानाबाट हुने भएर अब हामीले अन्तबाट रेडिमेड ल्याउने होइन, उहाँले हामीले चाहिँ मिस्त्री राखेर आफ्नै कारखानामा रेडी पर्ने हुनाले झुला पनि अझै पनि अभाइलेबल छ।
हाइटेक भिजन नै किन रोज्नु पर्यो त ग्राहकहरूले?
हाइटेक भिजन किन रोज्नु पर्यो भन्दाखेरि चाहिँ अब हाइटेक भिजन भनेको एउटा प्राइभेट कम्पनी जसमा चाहिँ इलेक्ट्रोनिक फर्निचर किचनवेयरको सामान किस्ताबन्दीमा पाइन्छ, त्यो पनि जेन्युन सामानहरू होइन, जसमा किस्ताबन्दीमा सामान लिँदा सजिलो सरल तरिकाले लिन पनि सकिन्छ। क्यास टु क्यास कारोबार गर्दाखेरि पनि यस्तो क्वालिटीको सामानहरू हजुरहरूले पाउनुहुनेछ कि जुन चाहिँ तपाईँले लाइफ टाइम वारेन्टी भएको मार्केटमा पाइने बजारमा पाइने अरू सामानहरूभन्दा एकदमै फरक क्वालिटीको हजुरहरूले पाउनुहुनेछ। त्यसमा चाहिँ अब तपाईँले अलिकति महँगो हाल्नुहोस् तर राम्रो हाल्नुहोस् होइन, 2-4 महिनाको लागि होइन, लाखौँ 2-4 वर्षको लागि मात्रै होइन, दसौँ बिसौँ वर्षको लागि चाहिने चाहिँ सामानहरू चाहिँ लिनुहोला भन्नको लागि चाहिँ हाइटेक भिजन नै रोज्नुहोला भन्न चाहन्छु।
साथसाथै अब हाम्रो हाइटेक भिजनको उद्देश्य चाहिँ के भन्दाखेरि अब हामी किस्ताबन्दीमा दिनु कारण चाहिँ अब हजुरहरूलाई सामान लिन मन छ, हजुरहरूको बजेट कम छ, अब हजुरहरूले किस्ताबन्दीमा 40% डाउन पेमेन्ट दिएर हजुरहरूले सामान लिनुभयो भने प्लस बाँकी पैसा हजुरहरूले अन्त लगानी गर्न सक्नुहुन्छ नि त। अन्त लगानी गरेपछि हजुरको त्यो प्लस पोइन्टमा गयो नि त, प्लस पोइन्टमा गएपछि हजुरलाई यता किस्ता तिर्न सजिलो हुने भयो नि त, प्लस हाम्रो 0% ब्याज छ नि त नि, त्यही कारणले गरेर नै हजुरहरूले हाइटेक भिजन रोज्नु होला भन्ने उद्देश्य हो हाम्रो।
हाइटेक भिजन नै रोज्नुहोला भन्न चाहन्छु।
सरल, म त किस्ताबन्दी पनि सरल भयो नि त होइन, विभिन्न झन्झटिलो छैन।
हजुर, त्यो केही पनि भएन। अहिलेको अब सिटिजनसिप भनेको जोसँग पनि भइहाल्छ, अनि अब ब्याङ्कको चेक भनेको ब्याङ्क अकाउन्ट खोलेपछि ब्याङ्क खातामा पैसै नभए पनि ब्याङ्क चेक पाइहालिन्छ। त्यो भएपछि बिस्तारै किस्ता तिर्ने त उहाँको दायित्व हो सामान लिएपछि, त्यो हिसाबले सरल तरिकाले मजाले सामान लिन पाइयो कि।
जे होस् कतिको खुसी छन् यो जुन तपाईँ त धेरै लामो समयदेखि जोडेर काम गराउनु भएको छ नि त, उहाँहरूको प्रतिक्रिया जुन अब मलाई चाहिँ किस्ताबन्दीले गर्दा अझ सरल भयो, मेरो चाहिँ एउटा आफ्नो इच्छा पनि त हो नि त, यहाँ डिजायरेसन पनि त हो नि त, कतिपयको सामान जोड्ने हरेक कुराहरू हुन्छन्, कतिको यसमा चाहिँ कतिको सेटिस्फाई छन् त तपाईँहरूका कस्टमर?
हजुर हजुर हजुर, त्यो पनि हो। यसमा चाहिँ जो कस्टमरहरू बाहिरबाट हुनुहुन्छ उहाँले अब जस्तै आउट अफ भ्यालीबाट कल गर्नुहुन्छ होइन, म यस्तो यस्तो अवस्थामा छु, मलाई यसरी किस्तामा सामान चाहिएको थियो भन्दाखेरि अब हामीले पनि त कम्पनीको केही नियमहरू राखेको हुन्छ, त्यो नियमभन्दा बाहिर गएर काम गर्न मिल्दैन, तपाईँ एकचोटि सोरुममै आउनुहोस् भन्दाखेरि चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो चाहिँ छ होइन। तर जो काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो सोरुममै आएर, जस्तै काठमाडौँमा अहिले नयाँ आउने साथीहरू रुमको लागि चाहिने सेटअप सबै सामानहरू हाइटेक भिजनमा पाइन्छ। त्यो सामान पनि तपाईँको 50,000को सामान किन्नु छ भने अहिले आफूसँग 20,000 छ भने त्यो किस्ताबन्दीमा लिन पाउँदाखेरि एकदमै खुसी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि तपाईँले यो सुविधा दिएर हामी एकदमै खुसी छौँ होइन, हामी अब बिस्तारै जब गर्छौँ, जब गरेर यो किस्ता तिर्छौँ, फेरि के पछि केही सामानहरू चाहिन्छ हामी फेरि लिन्छौँ भनेर उहाँहरूको त्यो प्रतिक्रियाले नै हाम्रो चाहिँ झन् हौसला बढिराखेको हुन्छ कि।
अझ यो वार्षिक उत्सवमा त्यो तपाईँहरूको अफर त्यसले गर्दा पनि झन् आकर्षण बढ्ने सम्भावना देख्नुहुन्छ।
हजुर, त्यो त देखिन्छ, किनभने अब उत्सव भनेको चाहिँ वार्षिक उत्सव भएपछि केही न केही एउटा चाहिँ यो त हाम्रो लागि पर्व नै हो, सेलिब्रेसन नै हो, जसमा चाहिँ अब जस्तै दसैँ तिहार चाडपर्व थियो भने अब नयाँ वर्ष पनि नजिकै छ। अनि यो चाहिँ अब वार्षिक उत्सव भनेको त झन् हाम्रो अब हाइटेक भिजनको 8औं वार्षिक उत्सव भयो। यसमा हामीले हाम्रो कस्टमरलाई कसरी खुसी पार्ने र कसरी चाहिँ सहज तरिकाले चाहिँ सुविधा दिने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ प्रोसेसहरू गरिरहेछौँ। त्यो अनुसारको प्लानिङहरू पनि भइरहेछ हाम्रो। अब गिफ्टको प्लानिङ त्यही अनुसार छ। कस्टमर हाम्रो सोरुममा आउने कस्टमरलाई हामीले कसरी खुसी पार्ने होइन, कसरी चाहिँ हामीले सेवा दिन सक्ने भनेर चाहिँ हाम्रो प्लानिङ भइरहेछ र त्यो अनुसार हामी एकदमै खुसी पनि पार्नेछौँ भन्ने आशा पनि छ।
अब लगभग कुरा यति नै होला होइन। अब अन्तिममा उहाँको केही भनाइ राखौँ न होइन।
तपाईँले समग्रमा के भन्न चाहनुहुन्छ?
अब लास्टली अब अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ?
जति पनि उज्यालो नेटवर्क र एसटिसी मिडियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट जहाँबाट हुनुहुन्छ, हाइटेक भिजनको 8औं वार्षिक उत्सवको अफर लिनको लागि अब टाढा छु, मैले त स्वरुम भिजिट गर्न सक्दिनँ, म कसरी लिने होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ अहिलेको तपाईँको टेक्नोलोजी जमानामा अनलाइनबाट पनि हामीले सामानहरू धेरै दिइराखेका छौँ।
आठौँ।
जो काठमाडौँ आसपासमा हुनुहुन्छ, तारकेश्वर आसपासमा, त्यो दिन पक्कै पनि हजुरहरू हाम्रो सोरुममा आउनुहुनेछ भन्ने आशा छ। हजुरहरूलाई यही भिडियो मार्फत हार्दिक निमन्त्रणा छ भने विदेशबाट देशको जुनसुकै जिल्लाबाट हजुरहरू हुनुहुन्छ भने हाम्रो त्यो दिन पनि तपाईँले म्यासेज गरेर वाट्सएपमा अर्डर टिपाउन सक्नुहुनेछ। जुन दिन तपाईँले म्यासेज गर्नुभएको छ 27 गतेको अफर लिनको लागि 27 गते भने 27 गतेको अफर लिनको लागि चाहिँ तपाईँहरू सोरुममै नआउनु भए पनि अनलाइनबाट कुनै पनि सामान अर्डर गर्नुभयो भने तपाईँको हात खाली नजाने गिफ्ट छँदैछ। तपाईँले के सामान अर्डर गर्नुहुन्छ त्यो अनुसारको डिस्काउन्ट प्लस गिफ्ट पनि पाउनुहुनेछ। हजुरहरू जहाँदेखि हुनुहुन्छ हजुरहरूको साथ र सपोर्ट नै हाम्रो सफलता हो। हाइटेक भिजनलाई धेरै माया गरिदिनु होला, साथ र सपोर्ट दिनुहोला भन्ने हजुरहरूलाई आशासहित यो भिडियो मार्फत भन्न चाहन्छु। यही चैत्र 27 गते हाइटेक भिजनको स्वरुम भिजिट गरिदिनु होला। धन्यवाद।
धन्यवाद।